जटिल जीवन बाँचिरहेका छौँ र मरिरहेका छौँ, होइन? केही त्यो एउटा मानव जातिले अथवा जे समानता उपभोग गर्न पाउनु पर्थ्यो एउटा अर्को मानव जाति सरह, होइन, यो विश्वको यो पृथ्वीको पुरै अर्को भूगोलसँग बस्ने मान्छेसँग जुन खालको अहिलेको प्रविधिको उपभोग गर्न सक्नु पर्थ्यो, अहिलेको मानव जातिले गरेको सङ्घर्षको परिणाम त्यो रिजल्ट चाहिँ जसले प्राप्त गर्नु पर्थ्यो, त्यो किन हुँदैन भन्दा त्यो छेकबार लाउने केही कुराहरू छन्। त्यहाँ राज्य छ, राज्य एक खालको हुन्छ, राज्य कसैको एक व्यक्तिगत बनाइदिन्छ अथवा एक वर्गको बनाइदिन्छ त्यहाँ, होइन, हुने खानेहरूको बनिदिन्छ। त्यहाँ राज्यका यन्त्रहरू चलाउने मान्छेहरू हुन्छन्, होइन, ठुला ठुला बिजनेसम्यानहरूले शासनको तहमा बस्नेहरूलाई चाहिँ पुरै आफ्नो मुठीमा राखिरहेको हुन्छ र आफ्नो स्वार्थ पुरा गरिरहेको हुन्छ, त्यहाँ छ त्यो। त्यस कारणले हामी जुन जीवन चाहिँ छ नि यसलाई बदल्न किन चाहँदैनौँ? म साथीहरूसँग अलिकति के गर्छु भने हाम्रा अगाडि प्रश्नै प्रश्न छ। अघि विकल्पजीले भन्नुभयो यस्तो छ समाज, यहाँ यस्तो छ, यहाँ यस्तो छ भन्नुभयो, प्रश्न छ। आज हरेक नेपालीका अगाडि, हरेक एउटा सचेत नागरिकका अगाडि प्रश्न तेर्सिन्छ, तपाईँ के गर्नुहुन्छ भन्छ, तपाईँ बोल्नुहुन्छ कि बोल्नुहुन्न, तपाईँ यसबारेमा के आफ्नो कुरा भन्नुहुन्छ अथवा भन्नु हुँदैन, तपाईँ अरूले गरिरहेको मनपरी देखिराख्नु भएको छ, त्यसको परिणाम एउटा एजम्सन गर्न सक्नुहुन्छ, प्रेडिक्सन गर्न सक्नुहुन्छ कि यसले यस्तो बनाउँछ भनेर, हाम्रो देश यही गतिमा गयो भने त्यस्तो बन्छ है भन्ने पनि थाहा छ, गर्नुहुन्छ, तर तपाईँ बोल्नुहुन्छ कि हुँदैन, तपाईँ त्यसको बारेमा आफ्नो धारणा राख्नुहुन्छ कि हुँदैन भन्ने प्रश्न हरेक नागरिकका छन्। त्यसै गरी प्रश्न हामीमाथि पनि छ, हामी पत्रकारहरूमाथि पनि छ। अझ पत्रकारिता एउटा यस्तो टुल जसले समाजलाई सिकाउने मात्र हुँदैन, पढाउने मात्र हुँदैन, जागरुक गर्ने मात्र हुँदैन, होइन, त्यसले त साँच्चीकै एउटा परिवर्तन गर्ने भूमिकामा पत्रकारिता छ नि। हामी त्यस अर्थमा चाहिँ पत्रकारितालाई बोकिरहेका छौँ, हेरिरहेका छौँ, हेर्न पनि पर्छ नि कि हामी पत्रकारिता गरिरहेका छौँ तर यसले के भूमिका निर्वाह गरिरहेको छैन भनेर अन्धाधुन्दै हिँडिरहेका छौँ त भनेर हामी त्यसो हुँदैन, हामी त हेर्नुपर्छ त्यो आँखाले, त्यस कारणले बोल्नुपर्छ। हामी एभरेजमा त साथीहरू कुरा गर्दाखेरि 30 देखि 40 अथवा एराउन्ड तलमाथि हामी साथीहरू छौँ। नेपालीहरूको औसत आय होइन आयु 60 वर्ष, औसतमा हेर्दाखेरि 60 वर्ष हामी नेपालीहरू बाँच्छौँ। 60 वर्षपछि कोही अलिकति बाँच्ला तैपनि प्यासिभ लाइफ हुन्छ। तपाईँ हाम्रो जीवन होइन, हामी अब बाँकी होला कति भन्दाखेरि त्यही 20 वर्ष 30 वर्ष यति नै बाँकी होला। अनि हामी 30 वर्ष यसो हेरौँ कि हाम्रो जीवन कसरी जाँदो रहेछ। 30 वर्ष पनि यो अर्को सामाजिक परिवर्तनको जुन गति छ, नेपाललाई जसरी बनाउने भनिएको छ, जुन खालका मान्छेले उ गर्छन् त्यही जाला त भन्दाखेरि त्यो त सम्भावना नै देखिँदैन। अनि अर्को प्रश्न के भन्दाखेरि यसलाई सम्भव बनाउने कि नबनाउने, के हामी यसलाई छोडिदिने, हामी नबोल्ने, हामी यसलाई केही पनि नभनेर तिमीहरू गर भनेर अर्कोको थाप्लोमा हामी राखिदिने, हामी छोड्न सक्छौँ? हामी सक्दैनौँ। हामीले त अब रोज गर्नुपर्छ, काहीँ न काहीँ भूमिका, सक्ने भूमिका हामी काहीँ न काहीँबाट हामी उठ्नुपर्छ, काहीँ न काहीँबाट जुट्नुपर्छ, काहीँ न काहीँबाट बोल्नुपर्छ, काहीँ न काहीँबाट सङ्गठित हुनुपर्छ, काहीँ न काहीँबाट त्यो खालको आवाज, त्यो खालको अभियानलाई चाहिँ हामीले बलियो बनाउँदै जानुपर्छ। यदि हामीले बलियो बनाउन सकेनौँ भने, हामी यसलाई छोडिदियौँ भने, अरूको जिम्मामा छोडिदियौँ भने तिनीहरूले आफ्नो मनपरी गरिरहनेछन् र हाम्रो जीवन जुन बाँकी जीवन छ त्यो यस्तै खालको अनिश्चितताको चाहिँ गतिमा होइन अगाडि बढिरहनेछ। त्यसैले हामी केही बोलौँ भन्ने मेरो एउटा कुरा छ। अघि साथीहरूले भन्नुभयो कि पत्रकारिता काहीँ न काहीँ त्यो राजनीतिसँग जोडिन्छ। हाम्रो डिबेट के भने आजका वरिष्ठ भन्ने सम्पादकहरूसँग पनि हामी टेबलमा गरेर बहस गरिरहेका छौँ कि राजनीति र पत्रकारिताको बिचमा के रिलेसन छ, के राजनीतिबाट पुरै मुक्त हुन्छ पत्रकारिता भन्ने हामी बहस गरिरहेका छौँ। राजनीति यस्तो कुरा हो जुन मान्छेले चाहँदा नचाहँदा नचाहँदै पनि त्यो जोडिन्छ। राजनीति भनेको मैले हिँड्ने कुरा हो, मैले खाने कुरा हो, म समाज छ, समाजसँग हामी जुन खालको सम्बन्ध छ त्यही कुरा हो नि त। यही सेरोफेरो गर्नुपर्ने। हामीले गर्ने पत्रकारिता के हो भन्दाखेरि हामीले गर्ने पत्रकारिता भनेको मानव जातिकै त लागि हो, मानव समाजकै लागि त हो। भनेपछि हामी के राजनीतिबाट फरक हुन सक्छौँ, अलग हुन सक्छौँ, अलग खालको पत्रकारिता हुन सक्छ? हुँदैन। छ, हुन्छ, गर्न प्रयास गरिरहेका छन् मान्छेहरू। आज तपाईँले एक खालको पत्रकारिता हेर्नुहोस्, कर्पोरेट हाउसहरूको प्रवक्ता जस्तो बनिरहेका छन्। म कहिलेकाहीँ यसो हेर्छु, तपाईँ हामी टेलिभिजनका साथीहरू, तपाईँ यदि एउटा टेलिभिजनलाई दिनभरि बिदाको दिनमा बसेर हेर्नुभयो भने त्यो टेलिभिजनले के पढाएको छ भन्ने मात्र यसो विचार गर्ने हो भने अझ बडो अजिबको चाहिँ लाग्छ त्यहाँ आउँछ उसले मल्टिनेसनल कम्पनीका विभिन्न प्रडक्टको पुरा विज्ञापन गर्छ, तिनैका केही कार्यक्रमका विज्ञापन हाल्छ, कहीँ बैङ्कका चाहिँ साधारण सभाहरू भइरहेका हुन्छ, कुनै बैङ्कका केही नयाँ स्किमहरू हुन्छन्, कुनै एउटा राजनीतिक पोलिटिकल लिडरले आफ्नो एउटा बखान भनिरहेका हुन्छ। म एउटा नेताको कहिलेकाहीँ एक महिनाको कटिङ राखेर हेर्छु, न्युज कटिङ लिडरको, उसले एक महिनाको अवधिभरि भन्ने उसले भनेको न्युज मात्रै हेर्ने हो भने एउटै मिडियामा, ल कान्तिपुरै मैले राखेर कान्तिपुरको एक महिनाको फाइलिङ हेरेँ भने मैले उसले भनेकै कुरा पनि अन्तर्विरोधी लाग्छ। आज एउटा भन्छ, भोलि अर्को भन्छ, अर्को भन्छ। अनि यसो हेर्छु म होइन, त्यो टेलिभिजनले के पढाइरहेको छ, त्यो मिडियाले के पढाइरहेको छ जनतालाई। एउटा पत्रिकाको होल फर्स्ट पेजदेखि लास्ट पेजसम्म मैले पाना पल्टाएर हेरेँ भने त्यसले के गर्छ होइन, आम जनताले के प्राप्त गर्छ, त्यो जीवनमा के अर्थ राख्छ। एउटा टेलिभिजनबाट जाने कुरा हुन्छ नि, त्यसले के अर्थ राख्छ। आज हामी टेलिभिजनका साथीहरू छौँ, हाम्रा एडिटरहरू छन्, हाम्रा सञ्चालकहरू छन्, उनले के प्याकेजमा आउँछ, उनले बनाउने प्याकेज के, उनले दिनको डेली होइन केही त्यहाँ त के हुन्छ, दुई तिनवटा कुराले मात्रै फ्याक्टरले मात्रै काम गरिरहेका हुन्छ। एउटा पोलिटिकल सन्तुलन मिलाउने भनेर यसो गरिरहेका हुन्छन् होइन, त्यसको कुनै अर्थ छैन। पोलिटिकल कोर्स यसरी बिग्रिएर अगाडि बढेको छ कि जसमाथि प्रश्नै प्रश्न छन्, जुन कुराले आम जनताको जीवनमा कुनै अर्थ राख्दैन, त्यहाँ स्वार्थहरूको मात्र लडाइँ भइरहेका छ। अरू बिजनेस प्याकेजहरू, बिजनेस प्रोडक्टहरू, ठुला ठुला मल्टिनेसनल कम्पनीका प्रोडक्टहरू छन् होइन, तिनको आम जनतासँग खासै केही हुँदैन, तर पढाइरहेका छन्। भन्नाले यस्तो खालको अवस्था छ। के यही हो पत्रकारिता भन्ने प्रश्न पनि छ। मैले साथीहरूसँग धेरै बहस गर्छु कि पत्रकारिताको आधारभूत सिद्धान्त के हो, पत्रकारिता हामी किन गर्छौँ? पत्रकारिता यस कारणले गर्छौँ कि जुन कुराको उठान गर्छौँ त्यो विषय सल्भ हुनु पऱ्यो नि त, त्यो समाधान हुनु पऱ्यो नि त, अथवा त्यसले काहीँ न काहीँ चेन्ज हुनु पऱ्यो नि त, चेन्ज ल्याउनु पऱ्यो नि त। एउटा समाचार लेखेँ भने मैले त्यो समाचारको समाचारकै मात्र रहन्छ त भन्नाले त्यहाँ रहँदैन, त्यसले काहीँ न काहीँ भूमिका खेल्नुपर्छ अनि त्यो समाचार रहन्छ। काहीँ न काहीँ त्यसले चाहिँ मानिसको जीवनमा अर्थ राख्नुपर्छ, वास्तविक अर्थ राख्नुपर्छ, त्यो पुरै फेक एजेन्डामा बगिरहनुपर्छ, अथवा त्यसले त्यहीँ कुनै कुनै स्वार्थ मात्र पुरा गरिदिने हो भने त्यो के वास्तविक पत्रकारिता होइन। पत्रकारिता भनेको खास गरी परिवर्तन हो, परिवर्तनका निम्ति पत्रकारिता गर्ने हो। पत्रकारिताको सैद्धान्तिक धर्म के हो? पत्रकारिताले परिवर्तन गर्न सकेन भने, पत्रकारिताले त्यो जीवनसँग जोडेन, मानव जीवनसँग जोडेन भने, अझ आम जनतासँग जोडेन भने त त्यसले कहीँ पनि भूमिका होइन, उसले कमजोर भूमिकामा छ भन्ने देख्नुपर्छ। त्यसैले मैले आजका ब्रोडसिप मिडियाहरू जो छन्, मेन लाइनका मिडियाहरू जो छन्, तिनले गरिरहेको भूमिकालाई हेर्ने हो भने ती मेन लाइनका मिडियाले यस्तो कमजोर भूमिकामा छन्, उनीहरू आफ्नो बिजनेसलाई मात्र फस्टाउने बाहेक अरू गर्दैन। आज हामी बहस गर्छौँ कि टेलिभिजनभित्रको अथवा न्युज रुमभित्रको एडिटर के छ, आज सम्पादक को सम्पादक, साँच्चीकै वास्तविक सम्पादक सम्पादक छ छैन? तपाईँ हामीले बहस गरिरहेका छौँ नि त। त्यहाँ त म्यानेजिङ एडिटर छ, आज एडिटर होइन, म्यानेजिङ एडिटर छ। अथवा मालिकको बिजनेसलाई फाइदा पुर्याउने कन्टेन्ट सिर्जना गर्न सक्ने मान्छे मात्रै सम्पादक भइरहेको छ। अब हामी यसै हुन दिने त, हामी सम्पूर्ण पत्रकारितामा संलग्न मान्छेहरू हामी के यो पत्रकारितालाई यसै हुन दिने? हामी यहाँ डिबेट नगर्ने, पत्रकारिता साँच्चीकै पत्रकारिता नबनाउने भन्नाले बनाउनुपर्छ भन्ने हाम्रो कुरा छ। हामीले त्यो बनाएनौँ भने यो यस्तै रहिरहेको छ। मैले भने अघि यो त यस्तै बगिरहन्छ, यसै भइरहेको छ, हाम्रो जीवन बर्बाद हुन्छ, हामी पछिको पुस्ता बर्बाद हुन्छ होइन, हाम्रो राज्यलाई बर्बाद पारिन्छ। हामीले गर्व गर्न लायक यात्रा तय गर्नुपर्छ। हामीले गरिराखेको यात्रा हुन्छ नि, त्यो गर्व तपाईँले गर्ने गतिविधिसँग सम्बन्धित रहन्छ। तपाईँले यदि त्यसलाई स्ट्रङली समात्नुभयो, तपाईँले त्यसलाई स्ट्रङली बुझ्नुभयो र त्यसलाई त्यही रूपमा तपाईँले बनाउन खोज्यो भने, त्यो यात्रालाई गर्विलो बनाउनु भयो भने मात्रै गर्विलो हुन्छ। तपाईँले त्यत्तिकै छोडिदिनु भयो, जे गरे हुन्छ भनेर छोडिदिनु, अर्काको उसमा हालिदिनु भयो भने त्यो कहीँ जाँदैन। त्यस कारणले हामीले के गर्नुपर्छ भने हामी जहाँ पत्रकारितामा छौँ यसको वास्तविक सैद्धान्तिक धर्मतिर फर्काइदिने हाम्रो पत्रकारिता हुनुपर्छ। हामी यो गरेनौँ भने मैले भने यस्तै रहिराख्नेछ। त्यसका निम्ति हामी गरौँ भन्ने मेरो अर्को तपाईँहरूलाई अनुरोध छ। अहिले अघि उहाँले भन्नुभयो कि हामी नेपालीहरूको जीवन, उनीहरूको अवस्था हेर्ने हो भने बडो गाह्रो लाग्दछ। गाउँको मान्छे होइन, हामीले गर्ने पत्रकारिताबाट पुरै वञ्चित छ, वञ्चित राखिएको छ। स्वार्थहरूको टकराव छ राज्य तहमा। त्यहाँ चाहिँ अहिले पनि पोलिटिकल पार्टीहरू जो राष्ट्रिय दल भनेर यो चुनावबाट आएका छन्, उनीहरूको बिचको लडाइँ हेर्ने हो भने त्यो त उनीहरूको आफ्नो स्वार्थको लडाइँ बाहेक केही पनि छैन।
उनीहरूले त्यहाँ स्वार्थका एजेन्डा बाहेक केही पनि सोचेको छैन। उनीहरूले त्यहाँ आफ्ना लेनदेनका कुरा, आफ्ना भागबन्डाका कुरा बाहेक केही छैन। अनि गाउँका मान्छेहरू पुरै आफ्नो समस्याले भरिरहेको छ।
हेलो, ल भन्नुहोस् त है त्यो मान्छेलाई।
सङ्घीयता भनिन्छ अहिले गाउँमा एक खालको ठुलो तपाईँले शोषणको एउटा प्रक्रिया सुरु भएको छ सङ्घीयता मार्फत। स्थानीय तह गठन भयो। स्थानीय तहले के गरिरहेको छ अहिले? पछिल्लो एउटा सर्वेक्षणले के देखाउँछ भने 40% गाउँपालिकाका मेयरहरूले अहिले डोजर किने। उसले बनेको किन भन्दाखेरि मैले त्यो समाजलाई केही न केही गर्छु, मेरो जीवन लगाउँछु भनेर बने होइन, त्यसका निम्ति ऊ आएको हो। तर उसले गर्यो के भन्दाखेरि उसले त्यो शासकीय अधिकार उसले लियो, म समाजलाई सेवा गर्छु भनेर लियो। तर उसले के गर्यो? उसले बिजनेस सोचेको छ। उसले डोजर किन्यो किन? डोजरबाट उसले फाइदा कमाउन चाहन्छ। नीति उसको हातमा आयो होइन, उसले नीति निर्माण तहमा ऊ पुग्यो। अब त्यो नीति बनाउँछ, त्यसले कार्यान्वयन पनि आफै गर्छ भने अर्कोतिर हेर्नुहोस् कि अहिले कर बढिरहेको छ। तपाईँले यदि गाउँमा एउटा मान्छेले साइकल बोक्छ भने साइकलको वार्षिक कर लगायो सानो एउटा मोटरसाइकल तपाईँले चलाउनुहुन्छ भने अरू पहिलादेखि लगाइएका कर छँदैछन्, उसले अहिले के गर्यो भन्दाखेरि त्यो मोटरसाइकलको वार्षिक कर लाउन थाल्यो। तपाईँसँग जे कुरा छ, रेडियो राख्दा रेडियोको कर लाउन थाल्यो अहिले। त्यसरी विभिन्न ऊ बनिरहेका छन् होइन, अभ्यासहरू हुन थालेछ। जनताबाट अत्यधिक करहरू उठाउने र त्यो करको चाहिँ फेरि सदुपयोग नगर्ने भन्दाखेरि पुरै आफ्नो स्वार्थमा केन्द्रित गर्ने त्यो खालको लहर चलेको छ। भन्दाखेरि राज्य यसरी अर्कोतिर एउटा भयानकतातिर जाँदैछ कि अनि माथि के भन्छन् केन्द्रका नेताहरू, के भन्छन् भने होइन यहाँ त अब राजनीतिक कुरा सकियो, अब आर्थिक समृद्धिको कुरा। आर्थिक समृद्धि कता, कसको समृद्धि भन्दाखेरि प्रश्न चित्र छ कि केही मान्छेहरूको यो होइन, पुरै जसले त्यहाँ हस्तक्षेप गर्छ उसैको राज्य यही रहेछ। यसले मैले के भन्न खोजेँ भन्दाखेरि हामीले यतातिर यो वास्तविकता, यो यथार्थबाट हाम्रो पत्रकारिता टाढा रहन्छ त रहँदैन। हामीले गर्न पर्छ कि पर्दैन भन्दाखेरि हामीले गर्न पर्ने भयो, हामीले अब बोल्नु पर्ने भयो, हामीले अब यो कुराको उठान गर्नै पर्ने भयो, यतातिर लाग्नै पर्ने भयो, हामीले नगरी भएन होइन। त्यसकारण मैले सबै साथीहरूलाई के आग्रह गर्छु भने यो हाम्रो प्रयत्न भनेको त्यसका निम्तिको प्रयत्न हो। तपाईँहरूसँग अरू इन्फर्मल फोरमबाट मैले साथीहरूसँग भनेको पनि छु कि हामीले गर्नुपर्छ भन्ने मेरो कुरा छ। जुन ठाउँमा वास्तविक पत्रकारिता हुन्छ, विश्वका अरू देशहरू हेरौँ, हामी अहिलेको अवस्था जहाँ छन् विश्वका अरू देशहरू हेरौँ, जहाँ राम्रो वास्तविक पत्रकारिता भइरहेको हुन्छ, जहाँ राम्रो खालको एजुकेसन हुन्छ, जहाँ जनता स्ट्रङ हुन्छन्, जहाँ जनताले बोल्न सक्छन्, त्यहाँ चाहिँ त्यो समाज त्यही रूपमा विकसित हुन्छ। आजको विकासको कुरा गर्ने हो भने जनता पुरै चाहिँ निरक्षर हुने, जनता पुरै छायामा पर्ने, जनता पुरै भूमिका विहीन हुने, केही मान्छेहरूको मात्रै राइँदै चल्ने समाजमा विकासको परिकल्पनै गर्न सकिँदैन। आज भ्रष्टाचार एक रूपमा हेर्ने हो भने भ्रष्टाचार भयङ्कर नराम्रोसँगले धामिरहेका छ, देशलाई पुरै त्यहाँ खाइरहेका छ, जनताको करको असाध्यै दुरुपयोग भइरहेको छ। हामीले तिर्ने करबाट, हामीले हरेक कुरामा कर तिर्छौँ, त्यही करबाट सङ्कलन हुने पैसाबाट यिनीहरू आफ्नो सेवा सुविधा बढाइरहेका छन् होइन। अनुत्पादक क्षेत्रमा अलिकति भयो कि
फ्यान बन्द
जोडियो नै, ठिक छ,
ठिक छ।
अनुत्पादक क्षेत्रमा गइरहेका छ, ठिक छ, ठिक छ, त्यो भइरहेको छ नि। समाज त्यस्तो छ, राज्य यस्तो छ होइन। तर यदि चाहिँ यसै गरी गयो भने के हुन्छ, हामीले बोलेनौँ भने के हुन्छ भन्दाखेरि तिनको भ्रष्टाचार त भ्रष्टाउँदै जान्छ, हामी बोल्दैनौँ, हामीले त्यो पत्रकारिता त्यसो गरी जोड्दैनौँ। जहाँ जनता बलियो बनाउँदैनौँ त्यहाँ त अर्काको मन परे झन् बढी चल्छ, किनकि यो व्यवस्थै यस्तो छ। पुँजीवादी व्यवस्था भनेको बलियाले राज गर्ने व्यवस्था होइन, यो त सैद्धान्तिक कुरा नै हो नि, जसले सक्छ उसले बाँच्छ भन्ने यसको सिद्धान्त त हो नि पुँजीवादमा होइन। रुल गर्ने कसले भन्दा जसले सक्छ त्यसले रुल गर्ने भनेको छ। हामीले त्यो हुनसक्छ त। फरक फरक सामाजिक पृष्ठभूमिबाट मान्छे विकास हुन्छ, फरक फरक चेतना हुन्छ, हामीले त्यस्तो बनाएका छौँ। राज्य बनाए त आम जनताको निम्ति, सरकार बनाए त आम जनताको अभिभावक संस्था हो नि त, तर अभिभावकको भूमिका रहँदैन। त्यसले फरक फरक खालको समाज विकास हुन्छ, फरक फरक चेतनाको विकास हुन्छ। हामी अहिले कर्णालीको सामाजिक जीवन र काठमाडौँको सामाजिक जीवनलाई तुलना गरेर हेर्ने र फेरि हामी जसले सक्छ त्यही कुरा यहाँ शासन गर्छ भनेर मानिदिने त, मान्न दिने त, एउटा सचेत नागरिक भएको नाताले हामी त्यो कुरा दिने भनेर दिन सकिँदैन। हामीले के गर्नुपर्छ भन्दाखेरि अहिले मैले भनेको कुरा के भने, जहाँ चाहिँ नागरिक बलिया हुन्छ, जहाँ नागरिक सचेत हुन्छ, जहाँ नागरिक तहबाट उठ्ने आवाज बलियो हुन्छ नि, जहाँ नागरिकको भूमिका हस्तक्षेपकारी हुन्छ नि, त्यहाँ मात्रै त्यहाँको राज्य, त्यहाँको सरकार अलिकति बढी जिम्मेवार बन्छ, त्यो डराउँछ। तर राज्यलाई पुरै चाहिँ दमनमा राखेर राज्य जनता बोल्न थालेन भने, जनताको तहबाट उठ्ने आन्दोलनहरू बलियो हुन थालेन भने, उनले बोलेन भने त्यहाँ तिनले गर्ने राज चाहिँ पुरै पुरै उनका निम्ति मात्र एकपक्षीय हुन्छ र त्यो वर्गीय हुन्छ र तिनले चाहिँ हाम्रो जीवनलाई पुरै समाप्त पारिदिन्छन्। त्यस कारणले हामीले अहिले गर्ने पत्रकारिता भनेको बलियो जनता बनाउने पत्रकारिता हुनुपर्छ। राज्यमा चाहिँ जनताको आवाजलाई एकदम सशक्त बनाउनुपर्छ। जनताको तहबाट उठ्ने आवाजहरू, जनताको तहबाट उठ्ने असन्तुष्टिहरू, त्यसलाई हामीले पत्रकारिताको कन्टेन्टमा समावेश गर्नै पर्छ। यदि हामीले त्यो कन्टेन्टमा त्यसलाई समावेश गरेनौँ भने होइन, त्यो यो मन परी चलिरहेको छ। अहिले एक खालको यथार्थता के भन्न सकिन्छ भने, हामीले नेपाल कम्युनिस्ट पार्टीको कुरा, हाम्रो पार्टी, हामी त्यसप्रति आस्था राख्छौँ। हामीले यो कुरा प्रष्टैसँग भनेका छौँ। यो कसैले भन्छन्, अरूले चित्रण गर्छन् कि यो एउटा युद्ध हो भन्छ, फेरि युद्ध थोपर लागेछन् भन्छन्। यहाँ एउटा भ्रम छरिएको छ, त्यसलाई यति भ्रमित बनाइएको छ कि त्यो भ्रम किन छरिएको छ भन्दाखेरि यो आन्दोलनले के गर्छ भन्दाखेरि उनीहरूको राज, उनीहरूको शासन, उनीहरूको शासकीय अधिकारलाई पुरै कटौती गर्छ अथवा त्यसलाई छायामा पार्छ अथवा त्यसलाई कोल्याप्स गर्छ नि। त्यस कारणले उनीलाई यसलाई भ्रममा गर्छ, भ्रम छर्छ। तर त्यो होइन। हामीले बुझेको छौँ कि यो भने त जनताको तहबाट उठेको असन्तुष्टिको आवाज हो नि त। जनताको तहबाट यो राज्य ठिक छैन भन्न नपाउने मैले, यो राज्यले हामीलाई केही सेवा दिएन भन्न नपाउने मैले, एउटा नागरिकले भन्न नपाउने, त्यो खालको असन्तुष्टिहरूलाई राज्यले जनतामाथि गरिरहेको व्यवहारलाई चाहिँ दिने प्रतिक्रियालाई सङ्गठित बनाउन नपाउने, त्यसलाई सङ्गठित बनाएर एउटा आवाजको रूपमा उठाउन नपाउने त त्यो अधिकार हुँदैन। आजको यो विकसित समाजमा, विकसित अहिलेको यो जुन विश्व छ नि, यो जस्तो 21औँ शताब्दीको फर्स्ट फेजमा हामी छौँ भन्छौँ, सूचना प्रविधिको अहिलेको युग भन्छौँ, अनि आजको जनताले आफ्नो लागेको असन्तुष्टि पोख्न नपाउने भन्ने हुनसक्छ? त्यो खालको भ्रम फैलाएर लामो समय टिक्न सक्छ त? टिक्दैन। हामीले के भन्दाखेरि यो आवाजलाई चाहिँ सही रूपमा उतारिदिनु पर्ने भूमिकामा हाम्रो छ, हाम्रो रिक्वेस्ट त्यो पनि छ कि नेपाल कम्युनिस्ट पार्टीले अहिले उठान गरेको मुद्दा के हो? के नेपाल कम्युनिस्ट पार्टीले साँच्चीकै युद्धै चाह हो त? देशमा युद्धै थोपर्न खोज्या हो त? कि युद्ध नै बाटोबाट उसले जान खोज्या हो त? यो उनीहरूले छरेको जुन भ्रम छ नि, यसलाई हामीले क्लियर पार्नुपर्ने भूमिका हाम्रो अगाडि छ। म साथीहरूलाई यसका निम्ति पनि आग्रह गर्न चाहन्छु, हामी सोचौँ, हामी एउटा सचेत नागरिक, एउटा पत्रकार जसले समाजलाई पुरै पढाउन सक्छ, पढाउने भूमिकामा छ, नागरिकहरूको चेतनालाई चाहिँ बढाउने भूमिकामा छ, हामीले त्यो खालको भूमिका पुरा गर्नुपर्छ। नेपाल कम्युनिस्ट पार्टीले यो देशमा जे भइरहेको छ त्यसलाई आफ्नो प्रतिक्रिया दिएको हो। अहिलेको राजनीतिक कोर्स छ नि, नेपाल एउटा लामो द्वन्द्व, मैले अघि भने मानव जाति नै एउटा सङ्घर्षकै सङ्घर्षको बिचमा अगाडि बढिरहेको छ भने नेपालको प्राचीन इतिहासलाई हेर्नुभयो, आजसम्मको इतिहास पनि युद्धै युद्धबाट, सङ्घर्ष सङ्घर्षबाट त अगाडि बढिरहेको छ। तपाईँ किराँतहरूको इतिहास अहिलेसम्मको उपलब्ध इतिहासबाट हेर्ने हो भने किराँतहरूको इतिहासबाट लिच्छवीहरूको इतिहास, लिच्छवीबाट मल्लहरूको इतिहास, मल्लबाट शाहमा आएको इतिहास, त्यहाँबाट राणाहरूले गरेको इतिहास, त्यसपछि पञ्चायत, त्यसपछि बहुदलीय प्रजातन्त्र, अनि त्यसपछि जनयुद्ध आएर हामी हेरौँ न, श्रृङ्खलामा हेऱ्यौँ भने त्यतिखेरदेखि उठान भएका एजेन्डाहरू अहिलेसम्म पुरा भएका छैनन्। पछिल्लो समयको सङ्घर्षलाई हेर्ने हो भने जनयुद्धले उठान गरेका जुन एजेन्डा थिए ती एजेन्डाको सही समाधान त खोजिएन नि त। यो देशलाई शासकीय अधिकार जनतामा पुर्याउने त भनियो, तर मान्छेलाई यसरी क्र्याप्प पारेर ल्याइयो कि केही मुठीभर मान्छेले त्यसलाई चलाउने। हामी दलहरूतिर हेरौँ, अहिले नेकपा एमाले सरकारमा छ, नेतृत्व गरिरहेका छ। नेकपा एमालेकै भित्र हेर्ने हो भने त्यहाँभित्रका मान्छेहरूको पीडा हेरौँ न, अरू कुरा त छोडो, आम जनताको कुरा छोडौँ न। अहिले त्यहाँभित्र केपी ओली र माधव नेपालको लडाइँ गरेपछि सहमति छ, सामान्य बोलचाल पनि छैन। किन त्यो हुन्छ? अनि तिनले भन्ने आम जनताले बोल्न पाउँछन्, विद्रोह गर्न पाउँछन् भनेर हिजो लड्ने, अनि आज आफू त्यहाँ पुगेपछि अर्को सहकर्मी नेतालाई बोल्न नदिने, उसको इच्छा आकाङ्क्षा उसको कुराहरूलाई सुनाइ नहुने। अहिले नेकपा एमाले भित्र घनश्याम भुषाल चाहिँ एक खालको बहस गर्नुहुन्छ, सैद्धान्तिक बहस गर्नुहुन्छ, तर घनश्याम भुषालको वास्तविक अवस्था के छ हामी अलिकति हेरौँ।
उहाँको अवस्था वास्तविक अवस्था हेर्ने हो भने उहाँलाई कुनै ठाउँमा चाहिँ मौका दिइएको छैन। किन भनेर उहाँले त बोल्नुहुन्छ, सैद्धान्तिक कुरा गर्नुहुन्छ, मान्छेको हट मान्नुहुन्न नि त। योगेश भट्टराईले अस्ति बोल्नुभयो एउटा कार्यक्रममा, केपी ओलीको निरङ्कुशता चलिरहेको छ भन्नुभयो। नेकपा एमालेको सचिव हो उहाँ, अहिले सरकारको नेतृत्व गरिरहेको छ, पार्टी एकताको प्रक्रियामा छ, एक खालको सङ्घीयता भनेको छ, हालिएको छ। भनिएको के छ भने अब राजनीतिक क्रान्ति सकियो, अब आर्थिक समृद्धि भनिएको छ, एक खालको मान्छेमा भरम छरिएको छ होइन। तर त्यही पार्टीको केन्द्रीय सचिवले के भन्छ भन्दा त्यो पार्टीको केन्द्रीय सचिवले, सचिवको एउटा अथोरिटी जो हुन्छ नि, त्यो अथोरिटीमा रहेको मान्छेले के फिल गर्दैन भने यहाँ मैले बोलेको कुरा हुन्छ भन्ने फिल गर्दैन।
म बाहिर निस्किँदैछु है।
उसले भन्छ कि प्रधानमन्त्री चाहिँ निरङ्कुशता लादिराख्नु भएको छ भन्छ।
ल ल।
आम जनताको के हुन्छ? माओवादीभित्र हेर्ने हो भने प्रचण्डजीले जे गरिराख्नु भएको छ नि, मन परी जे गरिराख्नु भएको छ नि, आफूले जे सोच्छ त्यही भइरहेको छ नि उहाँले होइन। आम जनताको लाइफबाट धेरै बिल्कुल माथि हो। गोपाल किराँतीहरू भाग्नुपर्ने अवस्था आयो, आहुतिहरू सैद्धान्तिक बहस गर्नुहुन्थ्यो, उहाँहरू पुरै भाग्नुपर्ने अवस्था आयो होइन। विचलनको प्रक्रिया यति तल गयो कि जेका लागि पनि तयार हुने नेताहरू भए भनेर उहाँ भाग्नुपर्ने अवस्था आयो। उता काङ्ग्रेसभित्रहरू गगन थापाहरू बोल्छन्, कहिलेकाहीँ जुर्मुराउँछन्, विश्वप्रकाश शर्माहरू कहिलेकाहीँ जुर्मुराउँछन् नि। शेर्बा अहिले त अरू छोडिदिनुहोस्, रामचन्द्र पौडेल चाहिँ शेरबहादुर देउवाको पुरै पुरै भयङ्कर ठुलो आलोचना गरिराख्नु भएको छ होइन। एउटा राजनीतिक दल जो सरकारको नेतृत्व गरिराखेका छन् र त्यो गर्ने तहमा छन्, उनीहरूभित्रका टप लिडरहरूको बिचमा एक खालको यस्तो खालको असन्तुष्टि र एक खालको बुझाइ छ। अनि हामी आम मान्छेको जीवनलाई त्यहाँ राखेर उनले भनेको कुरा पताइदिएर बस्न सकिन्छ? यही गरेर हुन्छ त? हामी अब नबोल्ने त भन्दाखेरि यो यस्तो एउटा भयानकतातिर हाम्रो देश जाँदैछ र यहाँका मान्छेहरू केही लिडरहरू कति पुरै पुरै आफ्नो ठेक्का हो झैँ गरेर यो शासनको अधिकार भनेको मेरो मात्रै ठेक्का हो भनेर जसरी बुझिरहेका छन् र जसरी प्रयोग गरिरहेका छन् नि, त्यसलाई तोड्नै पर्ने भएको छ र त्यो उनले छरेको भ्रमलाई एउटा च्यात्न पर्ने भएको छ। यही कुरालाई नेपाल कम्युनिस्ट पार्टीले एउटा सङ्गठित रूपमा उठायो। यो प्रक्रियाबाट हाम्रो समाज बदलिँदैन भन्ने कुरा उसले भन्यो, हामीले भनेको कुरा सम्भव छैन भनेर भन्यो, त्यो यथार्थता उसले बोल्यो। लामो एउटा इतिहासको समीक्षा गर्दै हामीले जे गरे, हाम्रा नेताहरूले जे जे गरे नि, तिनको एउटा लामो फेरिस्तलाई राखेर समीक्षा गरेर बोल्दाखेरि सुरुमा जनयुद्धले उठाएका एजेन्डाको समाधान गरौँ, खास गरी विस्तृत शान्ति सम्झौताको चाहिँ हामीले छलफल गरौँ, त्यो यसका कुरा छलफल गरौँ भनेर नेपाल कम्युनिस्ट पार्टीले भनेपछि ठाउँ ठाउँमा कार्यक्रम गर्यो, टेबलमा कुरा हुन सकेन, कहिलेकाहीँ भेटघाटमा कुरा हुन सकेन, कहिलेकाहीँ गरिएका मञ्चमा गरिएका भाषणलाई सुनिएन, अनि सडकमा प्रदर्शन गरिन थाल्दाखेरि के भयो, उनीहरूलाई पुरै गिरफ्तार गर्न थाल्यो। शान्तिपूर्ण रूपमा भएका प्रदर्शनमाथि दमन भयो, गिरफ्तार गरियो नि। अनि गिरफ्तार गर्दै मान्छेहरू जब गिरफ्तार गर्न थालेपछि अहिले कहाँसम्म आइयो भन्दा विप्लवलाई चाहिँ पक्राउ पूर्जी जारी गरियो। अनि यो के सही हो त? हामी पत्रकारहरू हामी यसलाई सही देख्छौँ त? हामी देख्न सक्दैनौँ। यो कुरा सम्भव छ उसले विप्लवको कुरा होइन, सामाजिक परिवर्तनको आन्दोलन नेपालमा मात्रको कुरा पनि होइन, त्यो त विश्वमा चलिरहन्छ। त्यहाँभित्र एउटा समाजलाई सिङ्गो आफ्नो मुठीभित्र राख्ने र आफ्नो राज जस्तो गरिराख्ने र जनतालाई पुरै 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 छायामा पार्न खोज्ने कसैको मनोवृत्ति छ, कसैको चाहिँ बुझाइ छ भने त्यो बुझाइ त पुरै धुलोमा मिलेको इतिहास छ नि। विश्वमा त्यस्ता थुप्रै शासकहरू थिए जसले पुरै आफ्नो प्राधिकार विश्वव्यापी रूपमा फैलाउन चाहन्थे। के त्यो सम्भव भयो त? इतिहासले त्यो देखायो त? छैन। अहिले पनि कसैलाई मारेर पनि सम्भव छैन, कसैलाई पक्राउ गरेर राखेर पनि सम्भव छैन त्यो कुरा। आज विप्लवले त्यो कुरा नगर्न सक्छ, ल पक्राउ पर्न सक्छ, नेपाल कम्युनिस्ट पार्टीका मान्छेहरू चाहिँ सबै सिद्धिन सक्छ, तर यो प्रक्रिया, यी एजेन्डा, यो असन्तुष्टि, नागरिक तहमा हुने असन्तुष्टि के सिद्धिन्छ त? सिद्धिँदैन। त्यसकारण यो यथार्थताबाट हामीले अहिले फेस गरिरहेको जुन यथार्थता छ नि, त्यो यथार्थताबाट जुन बाङ्ग्याइँदैछ, मान्छेलाई भ्रम छरिँदैछ, अर्कोतिर लान खोजिँदैछ, जबरजस्त कुरा आफ्नो खालको एक खालको मनपरीलाई चाहिँ छोपिँदैछ नि, इम्पोज गरिँदैछ नि, त्यसका विरुद्धमा हाम्रो पत्रकारिता केन्द्रित हुनुपर्छ भन्ने मेरो अर्को आग्रह साथीहरूलाई छ। अहिले नेपालका न्युज रुमभित्र हेर्ने हो भने नेपालका मिडियाभित्र हेर्ने हो भने एजेन्डा कसले क्रिएट गर्छ भन्दाखेरि एजेन्डा सम्पादकले क्रिएट गर्दैन नि, सम्पादकले आफ्नो एजेन्डा बनाउँदैन, त्यहाँ लगानीको एजेन्डा छ। लगानी जसको छ इन्ट्रेस्ट ग्रुपहरू छ विभिन्न, त्यो इन्ट्रेस्ट ग्रुप लगानी गर्दा पनि कहाँबाट छ भने परिचालित छ भने त्यो आफूबाट परिचालित छैन। हामीले भन्ने हो भने, पत्रकारिताले भन्ने हो भने, वास्तवमा भन्ने हो भने कन्टेन्टको अधिकार त रिडरसँग हुन्छ नि, अथवा जनतासँग हुन्छ, नागरिकसँग हुन्छ। नागरिक कन्टेन्टमाथि सबभन्दा हाबी हुनुपर्छ, तर त्यसलाई के हुन्छ भने जबरजस्त त्यसलाई लत्याएर चाहिँ केही सीमित मान्छेहरूको कुरालाई कन्टेन्ट बनाइन्छ, व्यापारतिर केन्द्रित गरिन्छ। यस्ता कुरा काहीँ ठाउँको ठाउँ तपाईँहरूको काहीँ त्यस्तो सुन्नुभयो भने भन्नुहोस्, हामी त्यहीँ हस्तक्षेप गर्छौँ। मालिकले काहीँ तपाईँलाई त्यो कुरा सोध्यो, मालिकले त्यो खालको अलिकति मात्र फिलिङ्स तपाईँलाई दियो भने हामी गर्छौँ। अहिलेका मालिकहरू, खास गरी ठुला मिडियाका मालिकहरूसँग हामी सबैसँग अहिले गरिराखेका पनि छौँ। एबी न्युजको भास्कर राज कर्णिकारसँग हामी कुरा गरिरहेका छौँ, कैलाश सिरोहिया कार्तिक गुरुसँग कुरा गरिरहेका छौँ, अन्नपूर्णका चाहिँ रामेश्वर थापासँग कुरा गरिरहेका छौँ, निर्मल गुरुङ सगरमाथाका मालिकसँग कुरा गरिराखेकै छौँ, हिमालयको ललित अग्रवालसँग हामी कुरा गरिराखेकै छौँ। हामी सबै सबै भनौँ न, यी सबै सबैसँग कुरा गरिरहेका छौँ। त्यहाँभित्रका एडिटरसँग पनि हामी कुरा गरिराखेकै छौँ। उनले गरिरहेको जुन खालको कन्टेन्टलाई बदनाम गर्ने गरी जुन खालको पत्रकारिताको विकास गर्न लागिरहेको छ नि, जुन खालको चित्र यता देखाइँदैछ, त्यसलाई पनि बदल्नका निम्ति हामीसँग उनीहरूसँग वार्ता गरिरहेका छौँ। त्यसपछि गएर त्यहाँभित्र कार्यरत साथीहरूका बारेमा पनि हामी कुरा गरिरहेका छौँ। र यदि त्यो खालको वातावरण बन्यो भने, काहीँ न काहीँ त्यो हुने हो भने, तपाईँहरूले त्यो खालको एजेन्डा उठान गर्न खोज्यो तर त्यसले नहाल्ने त्यो अवस्था आयो भने, तपाईँले काहीँ न काहीँ त्यो खालको कन्टेन्ट उठाए बापत उसले सोध्न थाल्यो भने, तपाईँको विचार सोध्न थाल्यो, तपाईँको आस्था सोध्न थाल्यो भने, तपाईँ काहीँ कार्यक्रममा जानुभयो, त्यो कार्यक्रमको बारे तपाईँसँग भयो भने, त्यसको खालको कुरा भयो भने हामी तत्क्षण चाहिँ त्यसको प्रोटेक्सनमा हामी आइपुग्छौँ। त्यो गर्ने हाम्रो कमिटमेन्ट छ तपाईँहरूसँग एउटा त्यो होइन। जतिखेर पनि हामीले त्यो नगरी हुँदैन अब। त्यसकारण तपाईँको प्रोटेक्सनको कुरा एउटा। दोस्रो कुरा, हामी तपाईँहरूसँग सङ्गठन भने चाहिँ के होइन भने पुरै जटिलता मात्रै होइन, सङ्गठन भने एउटा अवसर पनि हो। सङ्गठित रूपमा जुन कुरा हुनसक्छ, परिवर्तनको कुरा गर्ने हो भने परिवर्तन कसैलाई असम्भव लाग्न सक्छ। नेपालमा के परिवर्तन होला र भन्ने पनि लाग्न सक्छ। राणाकालमा हेर्ने हो भने त्यहाँ हुने सचेत मान्छेहरूले गर्ने गतिविधिलाई चाहिँ केही मान्छेहरूले त पुरै पुरै पहाडबाट टाउको ठोक्या जस्तो कुरा गर्थे नि त। राणाहरूले जनता शिक्षित भयो भने हाम्रो विरोध गर्छन् र हाम्रो शासन चाहिँ कमजोर हुन्छ भनेर जुन खालको बुझाइराखे नि, तर त्यसका विरुद्ध पनि आन्दोलन गर्न सम्भव भयो र त्यो व्यवस्था पनि जान सम्भव भयो। राजतन्त्र त्यसै गरी हेर्ने, राजतन्त्र नेपालबाट जानै सक्दैन, यो त ईश्वरको चाहिँ रिप्रेजेन्टेटिभ हो भन्ने कुरा गर्थ्यो राजा, तर त्यो पनि सम्भव भयो नि। भनेको इतिहास यस्तो छ कि जनताको तहबाट उठ्ने आवाज बलियो बन्दै जान्छ र कुनै दिन कुनै न कुनै दिन त्यसले आफूलाई चाहिँ जनता शासनको तहमा आइपुग्छ, पुर्याउनु पर्छ। तर त्यो परिवर्तनको प्रक्रिया छिटो गरौँ भन्ने आफ्नो आग्रह छ। राणा 103 वर्षसम्म नभएर यदि 20 वर्षसम्मै खतम भएको भए आज नेपाल अर्को ठाउँमा गइपुग्थ्यो। पञ्चायतले 30 वर्ष मात्रै राज नगरेर 10-15 वर्षमै त्यो कुरा फालिएको भए त्यो धेरै अगाडि बढिसक्थ्यो। त्यसैले अहिले जुन केही अरू राजाहरू आएका छन् र आफ्नो मन परी लादिरहेका छन्, त्यसका विरुद्धमा हामी आउनुपर्छ र तिनका प्रोटेक्सनमा, तिनको संरक्षणमा, तिनका मलजल गरिदिने यस्ता मिडिया हाउसहरू, मिडियाका मालिकहरू जहाँ छन्, त्यसले यस्ता कन्टेन्ट उठाएको भरमा, आवाज उठाएको भरमा तपाईँहरूमाथि केही कुरा गर्ने परिस्थिति बन्यो भने हामी ती कुराको लागि टोटल प्रोटेक्सन राख्छौँ। सङ्गठन तपाईँहरूको साथमा छ। यो कुरा म प्रतिबद्धता साथीहरूसँग गर्न चाहन्छु। म धेरै कुरा साथीहरूसँग यहाँ अरू राख्दिनँ कि तपाईँहरूलाई थाहा छँदैछ, यो सङ्गठन नेपाल कम्युनिस्ट पार्टीसँग आस्था राख्छ। साथीहरूलाई कुनै प्रेसर होइन, तपाईँहरूलाई हामीले यो यथार्थता बुझाउनुपर्छ भन्ने कुरा मात्रै गर्न खोजेको हो। नेपालको वास्तविक यथार्थता जुन छ, जुन समाज जुन वेमा अगाडि बढिरहेको छ, त्यो यथार्थबाट हामी कोही पनि भाग्न सक्दैनौँ। आज अरू अरूतिर फर्किरहेका जुन मान्छेहरू छन्, अरू अरूका मलजल गरेर आएर त्यही सेवा भनौँ न, शासकीय सत्ताको चाहिँ वरिपरि रहेर त्यहीँबाट सुविधा प्राप्त गर्न खोज्ने र त्यहीँ वरिपरिका कन्टेन्ट मात्र जारी गर्न खोज्ने खालका साथीहरू छन् नि, ती पनि कुनै न कुनै रूपमा यो आन्दोलनको असरमा रहन्छन्, जोडिन्छन्, आउनुपर्छ। किनकि हामीले हाम्रो भविष्यलाई धेरै अप्ठ्यारो पारिदिनु हुँदैन अझै पनि। त्यसकारण हामी जोडिनुपर्छ। त्यसकारण सङ्गठन, पार्टी होइन, त्यसकारणले जोडिएको छ तपाईँहरूसँग। त्यसका निम्ति म प्रेरित गर्न चाहन्छु साथीहरूलाई। र मैले अरू कुरा नभनिकन तपाईँहरूको यो टिमले एक खालको राम्रो टिम बनाउनेछ, त्यसका निम्ति तपाईँहरूले एउटा एजेन्डा, एउटा बहस गर्न सक्ने एउटा टिम तयार पार्नेछ भन्नेमा एउटा शुभकामना पनि व्यक्त गर्छु। अरू दिनमा तपाईँहरूसँग इन्फर्मली अझ छलफल गरौँला, थुप्रै कुराहरू छन्।
यसका विषयमा छलफल गरौँला। म यही कुरा राख्दै।